हाल प्रदर्शन भइरहेको चलचित्र कान्छीमा समावेश गरिएको एक पल बोलको भिडियोलाई सार्वजनिक गरिएको छ। सफलतापूर्वक दोस्रो सातामा प्रदर्शन भइरहेको चलचित्र कान्छीको उक्त चौथो गीतमा निर्देशक आकाश अधिकारीको शब्द र वरिष्ठ संगीतकार समुचित बास्कोटाको संगीत रहेको छ। गायिका अन्जु पन्त, गायक युवराज चौलागाईको आवाज रहेको उक्त गीतको भिडियोमा नृत्य निर्देशक बसन्त श्रेष्ठको नृत्य निर्देशन रहेको छ भने भिडियोमा नायिका श्वेता र नायक प्रज्वल सुजल गिरीमाथि फिचरिङ गरिएको छ। नायिका श्वेता खड्काले निर्माण गरेको चलचित्र कान्छीले नेपाली चलचित्र प्रेमी दर्शकहरूको माया पाउन सफल हुनुका साथै व्यापार व्यवसाय पनि राम्रै गरिरहेको बेला यति बेला चलचित्रकी निर्माती तथा नायिका श्वेता खड्का मोफसल यात्राको क्रममा हेटौँडा, चितवन र बुटवलमा पुगी त्यहाँका दर्शकहरूसँग प्रत्यक्ष भेटघाट गरेकी छिन्। चलचित्रमा एम थापाको स्क्रिप्ट लेखन रहेको छ भने श्वेतासहित अभिनेता दयाहाङ राई, निर्सा, अनुषा, विनोद नेउपाने, प्रज्वल सुजल गिरी, कामेश्वर चौरासिया, आसान शर्मा, भूमिका श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको छ। नेपाली चलचित्रको बजारमा चर्चामा रहेको पर्ख पर्ख मायालु बोल रहेको गीत समावेश गरिएको चलचित्र मङ्गलमको निर्माण टिम यति बेला चलचित्रको प्रचार प्रसारको क्रममा मोफसल यात्रामा निस्किएका छन्। फागुन 25 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्र मङ्गलमको मोफसल प्रचार प्रसार यात्रामा निर्माता छविराजसँगै निर्देशक नवल नेपाल, नायिका शिल्पा पोखरेल, नायक पुष्पल खड्का लगायतको टिम पूर्वको धरान हुँदै इटरी, दमक, बिर्तामोड, चितवन, हेटौँडा, पोखरा पुग्ने बताइएको छ। निर्देशक नवल नेपालको निर्देशनमा निर्मित र पारिवारिक प्रेम कथालाई मुख्य कथावस्तु बनाएर निर्माण गरिएको चलचित्र मङ्गलममा नायिका शिल्पा पोखरेल र नायक पुष्पलसँगै अर्का नायक पृथ्वीराज परसाई, निर्सा, मिथिला शर्मा लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ भने अहिलेकी चर्चित नायिका साम्राज्ञीलाई केमियो भूमिकामा देख्न पाइनेछ। चलचित्रमा दिजेन्द्र साके, साकार ओझा र ओम गुरुङ निर्माता रहेका छन् भने विष्णु घिमिरेको छायाङ्कन, दीपक शर्माको सङ्गीत, गोविन्द फुयालको कथा रहेको छ। चलचित्र जय शम्भुको निर्माण हुन लागेको समाचार प्राप्त भएको छ। अभिनेता अनुप विक्रम साई, प्रशान्त ताम्राकर र नायिका वर्षा शिवाकोटीलाई मुख्य भूमिकामा देख्न पाइने उक्त चलचित्र जय शम्भुमा अनुपलाई नायक, अभिनेता प्रशान्तलाई खलपात्रको रूपमा र नायिका वर्षालाई लभरगर्लको भूमिकामा प्रस्तुत गरिन लागेको समाचार स्रोतले बताएको छ। रमेश तामाङको लेखन तथा निर्देशनमा बन्न लागेको जय शम्भुलाई निर्माता अरविन्द साक्य र कार्यकारी निर्माता राजकुमार नगरकोटीले निर्माण गर्न लागेको बताएको छ। फागुनको दोस्रो साताबाट फ्लोरमा जान लागेको जय शम्भुमा पहिलो पटक अनुप, प्रशान्त र वर्षाले एकसाथ स्क्रिन सेयर गर्न लागेका छन्। चलचित्र मिस्टर इन्डिया, चाँदनी, चालबाज, सदमा, हिम्मतवाला, तोहफा, नगिना, औलाद, हिर राजा, रूपकी रानी, चोरोका राजा, लाडला, जुदाई, फरिश्ते, खुदा गवाह जस्ता सुपरहिट चलचित्रहरूमा आफ्नो जादुमय अभिनय कलाबाट करोडौं दर्शकहरूको मन मस्तिष्कमा राज गर्न सफल बलिउडकी चर्चित अभिनेत्री श्रीदेवीको निधन भएको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार दुबईमा एक वैवाहिक समारोहमा सहभागी भएको बेला 54 वर्षकी अभिनेत्री श्रीदेवीको हृदयघात भई निधन भएको बताइएको छ। दर्जनौं सफल चलचित्रहरूमा अभिनय गरेकी नायिका श्रीदेवीको निधनले यति बेला बलिउडमा चलचित्रकर्मी शुभचिन्तक शोकमा डुबेको बताइएको छ। श्रीदेवी पति बोनी कपुर र छोरी खुसीको साथमा दुबई गएकी थिइन्। 1963को अगस्त 13मा भारतको तमिलनाडुमा जन्मिएकी नायिका श्रीदेवीले 4 वर्षको उमेरमा एउटा तमिल चलचित्रबाट अभिनय यात्रा सुरु गरेकी थिइन्। स्रोतका अनुसार दक्षिण भारतीय चलचित्रहरूमा काम गर्दै गर्दा श्रीदेवीले सन् 1979मा बलिउड चलचित्र 16वां सालबाट मुख्य कलाकारका रूपमा बलिउड नगरीमा प्रवेश गरेकी थिइन्। बलिउडमा सन् 1980को दशकलाई नायिकाहरूको नजरमा श्रीदेवीको दशकको रूपमा हेर्ने गरिन्छ।